पहाडवासी गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्याण्ड आजसम्म पनि पुरा नहुनु आखिर कारण के हो? दिनेले नदिएको भन्दा पनि हामी माग्नेले कति हदसम्म सशक्त र सही तरिकामा मागिरहेका छौँ त? कतै अलगराज्य गोर्खाल्याण्ड माग्ने तरिका नै गलत त भएको छैन? नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, भारतीय नेपाली भाषी गोर्खाहरूको छुट्टै अस्तित्व र पहिचानको निम्ति सङ्घर्षको यात्रा निकै नै लामो र पीडादायक छ। पहाडवासी गोर्खाहरूको दीर्घकालीन यो माग आजसम्म पनि फत्ते नहुनु आखिर कारण के हो? दिनेले नदिएको भन्दा पनि हामी माग्नेले कति हदसम्म सशक्त र सही तरिकामा मागिरहेका छौँ त भन्ने प्रश्न गम्भीर अनि गहन रहेको छ। नागरिकता प्रमाणपत्र हातमा लिएर पनि विदेशीको लान्छना सहनुपर्ने योभन्दा असहाय कुरा के हुन सक्छ र एउटा नागरिकको निम्ति? भारतीय नेपाली भाषी गोर्खाहरूले विगतको लामो इतिहासमा आफ्नो एकता अनि वीरताको कारण परिचय स्थापना गर्न सफल भएको जिउँदो इतिहास हाम्रो सामु छ। तर आज तिनै गोर्खाहरू माझ भएको वैमनस्यता अनि स्वार्थको कारण आज आफ्नैहरूभित्र नै विविधता आएको देखिन्छ। गोर्खाहरू आफै एक हुन नसकेका हुन् या त आपसमा फाटो ल्याउने कसैको चाल हो त? यो एउटा शोचनीय विषय मान्न सकिन्छ। गत 20 अगस्टमा नेपाली भाषा मान्यताको 31औं वर्षगाँठ दार्जिलिङमा धुमधामले मनाइयो। हालमा पहाडको दुईवटा प्रमुख प्रतिस्पर्धी दलहरू मान्न सकिने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा गठित जीटीए अनि हाम्रो पार्टीद्वारा बोर्ड गठन गरिएको दार्जिलिङ नगरपालिकाले संयुक्त रूपमा उक्त कार्यक्रमको आयोजना गरेको थियो। यसरी भाषा मान्यता दिवसको कार्यक्रममा पहाडको प्रमुख चुनावी प्रतिस्पर्धी पार्टीहरू एकै मञ्चमा आउनु भनेको उदाहरणीय मान्न सकिए तापनि गोर्खाहरूको दीर्घकालीन प्रमुख माग माग्नलाई किन सबै एक हुन सक्दैनन् त? राज्यको सत्तारूढ तृणमूल पार्टी अनि समर्थित पार्टीहरू भन्छन् यो केन्द्र सरकारको विषय हो। केन्द्र सरकारले गोर्खाहरूमाथि अन्याय गरिरहेको छ, तर उनीहरू नै तिनै पार्टीको छत्र छायामा छन् जसका सुप्रिमोले नै भनिसकेकी छन् कि म रगत दिन्छु तर बङ्गाल विभाजन हुन दिन्न। यसरी राज्यले सिधै गोर्खाहरूको मागलाई नकारिरहेको छ भने केन्द्रले आशा अनि आश्वासनको भरमा पीपीएस दिन्छु पीपीएस दिन्छु भन्दै आफ्नो राजनैतिक रोटी सेकिरहेका छन्। आखिर गोर्खाल्यान्डको माग कसले गर्ने त? राज्य सरकारसँग मिलेर पहाडको विकास गर्छु अनि जीटीएको पहिलो सभामा नै गोर्खाल्यान्डको प्रस्ताव पारित गर्छु भनेर बहुमतले जीटीए सभामा आफ्नो बोर्ड गठन गर्न सफल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनि जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले चुनाव अघि दिएको वचन कहाँ पुग्यो त? हालसम्म जीटीए सभा नै बसिएको छैन भनेर प्रमुख कार्यपालले भर्खरै पत्रकारहरूलाई बताइरहेका थिए। किन बसिएको छैन त आजसम्म जीटीए सभा? केन्द्रको त्रिपक्षीय बैठक जस्तै जीटीए सभाले पनि गोर्खाल्यान्डको प्रस्ताव पारित गर्न अथवा डायलग ओपन गर्न दीर्घ समय नै लगाउनु पर्ने हो कि? या त गोर्खाल्यान्डको पर्यायवाची नै ढिलाइ हो? नत्र गोर्खाल्यान्ड जस्तो जनसाधारणको भावनासँग जोडिएको प्रमुख अनि जातीय अस्मिता र पहिचानको मागलाई लिएर यो खेलाइची किन? यस्तो ढिला सुस्ती किन? हालमा पहाडको गोर्खाहरूसँग केन्द्रको सत्ताधारी भारतीय जनता पार्टीका दुईजना विधायक अनि सांसद समेत छन्। उनीहरूमध्ये कोही कहिलेकाहीँ गोर्खाल्यान्ड माग विषयमा सिरियस पनि देखिन्छन्, तर आफ्नै आँगनमा आएर गृहमन्त्रीले गोर्खाल्यान्डको गसम्म उच्चारण नगरिदिँदा पनि उनैको गुणगान गाएर ढाकछोप गर्ने हाम्रा विधायकहरू हालमा जनप्रतिनिधि कम र अभिनेता ज्यादा देखिन्छन्। हाम्रा जनता नै पनि कहाँ कम छन् र? भोट दिएर जिताएका जनप्रतिनिधिलाई प्रश्न गर्न त परको कुरा, कताबाट दुधको सोझो बिरालो हुन सकिन्छ भन्ने दाउमा चापलुसी गर्न छाडेका छैनन्। हरेकलाई आफ्नो अनि आफ्नै परिवारको मात्र चिन्ता छ। योग्यताको प्रमाणपत्र लिएर युवावर्ग पलायन हुन बाध्य छन् भने एकै परिवारका धेरैजना सरकारी एकै विभागमा कार्यरत छन्।
यसरी सबैजना आफ्नो बारे मात्र सोचिरहेको समय गोर्खाल्यान्डको माग कहाँ पुग्यो त? गोर्खाल्यान्ड त्यसले दिएन, यसले ल्याएन भनेर बारम्बार कुरा गरिरहनुभन्दा हामी आफ्नै आफ्नो तर्फबाट कति हदसम्म सही तरिकाले गोर्खाल्यान्डको माग गरिरहेका छौँ त भन्ने कुरा पनि विचार गर्न जरुरी छ। तसर्थ लोलोपोतोमा परेर स्वार्थ पूर्ति गर्न मात्र होइन, सही ठाउँमा गोर्खाल्यान्डको मागलाई पुर्याउन पनि जरुरी ठहर्दछ। प्रमुख कुरा हरेकले एकअर्काको खिचातानी होइन, गोर्खाहरू एकबद्ध हुन सके पक्कै पनि दीर्घकालीन माग गोर्खाल्यान्ड फत्ते हुने आशा साँच्न सकिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने नेपाली भाषालाई भारतको संविधानमा गाभ्नको निम्ति सर्वप्रथम देहरादुनबाट आवाज उठेपछि दार्जिलिङ, सिक्किम, पूर्वोत्तर भारत हुँदै राष्ट्रव्यापी रूपमा नेपाली भाषीहरू एकबद्ध भएर आवाज उठाएका थिए। जति पनि गोर्खा सांसद, विधायक, राजनैतिक नेतृत्व लगायत साहित्यिक, सामाजिक, सांस्कृतिक सङ्घ संस्थाहरू थिए, ती सबै एक भएका थिए। यसरी एकत्रित भएर आवाज उठाएपछि अन्ततः भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले 20 अगस्त 1992 को दिन मान्यता पाएको हो। यसैलाई हेरेर पनि हामीले यो सिक्न अनि बुझ्न जरुरी ठहर्दछ कि यदि हामीले एक भएर माग्ने हो भने पक्कै पनि हाम्रो माग पुरा हुनेछ। हाम्रो दीर्घकालीन माग गोर्खाल्यान्ड पनि यदि सबैले राजनैतिक स्वार्थबाट माथि उठेर माग्ने हो भने अवश्य पनि पुरा हुन सक्ने दाबी गर्न सकिन्छ। यस विषयमा तपाई दर्शकहरूको के छ त प्रतिक्रिया? हामीलाई कमेन्ट मार्फत लेख्नुहोला। हामीलाई टेलिभिजन मार्फत हेरिरहनुभएका दर्शकहरूले दिइएको फोन नम्बरमा हामीलाई फोन गरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, यस्तै अन्य विविध विषय लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए Rajdhani garments, Gauri Shankar market, Vidhan road, Siliguri. Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahabir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbang Marwari Bhavan, second mile, Siliguri.
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1
करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।